नेपाली चलचित्र क्षेत्रको पापाराजी कन्ट्रोभर्सी गसिपका साथमा उपस्थित भइसकेकी छु। नमस्ते, म हुँ साक्षी लम्साल र यतिखेर तपाईँहरू कार्यक्रम रजतपट हेर्दै हुनुहुन्छ। कार्यक्रमलाई अगाडि बढाउँ यी हेडलाइन्सहरूबाट। मिस्टर आयुष्मानकी मिसेस बनिन् प्रियंका। बुद्धिको बढ्दो डिमान्ड। के गर्दैछन् त नायक नायिका? अनमोललाई लाग्यो ठगीको आरोप। आधा तयारी थाती राख्दै भुवन लागे नयाँ चलचित्रतर्फ। फाइनली नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशी वैवाहिक सम्बन्धमा बाँधिएका छन्। एङ्गेजमेन्ट गरेको झन्डै 1.5 वर्षपछि यी दुईले विवाह गरेका हुन्।
नेपाली चलचित्र बजारमा चर्चामा रहेको जोडी नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशी वैवाहिक बन्धनमा बाँधिएका छन्। गत बिहिबार नायिका कार्कीको जन्मदिनको अवसर पारेर यी दुईले अदालतमा गई कानुनी रूपमा विवाह गरेका थिए भने त्यसको भोलिपल्ट दुईले पारम्परिक विधिका अनुसार विवाह गरे। सोही दिन बेलुकी यी दुईले विवाहको रिसेप्सनको समेत आयोजना गरे, जहाँ चलचित्रकर्मीहरूको बाक्लो उपस्थिति पनि रहेको थियो। नायिका नम्रता श्रेष्ठ, स्वस्तिमा खड्का, केकी अधिकारी, रिचा शर्मा, निशा अधिकारी लगायतका नायिकादेखि छक्का पन्जा टिम, कमेडियन सन्दीप छेत्री, हास्य कलाकार जोडी सीताराम कटेल र कुञ्जना घिमिरे लगायतका चलचित्रकर्मीहरू यी दुईलाई शुभकामना प्रदान गर्न उपस्थित भएका थिए। त्यसो त यो जोडीको प्रेम कहानीका बारेमा अवगत गराइरहनु नपर्ला। अनलाइन मिडियादेखि सामाजिक सञ्जालका भित्ताहरूसम्मै यी दुईको प्रेमगाथा खुलस्तै छ। भनिहालौँ, यी दुईको प्रेम कहानी चलचित्र कथा काठमाडौँको छायाङ्कनको समयबाट सुरु भएको थियो। सुरुमा प्रेम सम्बन्ध गुपचुप राखेको यो जोडीले प्रेमको हल्ला चल्न थालेपछि सामाजिक सञ्जालमा पोस्ट गर्दै एकअर्काका लागि अनुभूत गर्ने फिलिङ्स अर्थात् ओपन लभ प्रपोजल सार्वजनिक गर्दै प्रेममा रहेको औपचारिक घोषणा गरेका थिए। उक्त पोस्ट नायिका कार्कीले गरेकी थिइन्, त्यो त बस कास्टिङ मात्र थियो। त्यसपश्चातका यी दुईको सामाजिक सञ्जालदेखि सार्वजनिक स्थलसम्ममा भएका खुल्लमखुल्ला प्रेम प्रदर्शनीले सामाजिक सञ्जाल मात्रै नभएर केही अनलाइन मिडियाका हेडलाइन समेत तताएका थिए। झन विवाहको त के कुरा गर्नु। खैर, विभिन्न प्रश्न चिन्ह र चलचित्र करियरदेखि जीवनको उतार चढावलाई एकसाथ पार गर्दै आज यो जोडी विवाहसम्म आइपुगेका छन्। आगामी दिनहरूमा पनि यसै गरी यो जोडीको साथ र माया यत्तिकै गाढा र प्रगाढ रहोस्। मिस्टर आयुष्मान र उनकी मिसेस प्रियंकालाई रजतपटको सफल दाम्पत्य जीवनको शुभकामना।
Once again happy married life to Priyanka and Ayushman. अब कुराकानी गरौँ हास्य कलाकारको। हास्य कलाकार बुद्धि तामाङ भन्ने बित्तिकै हामीलाई मात्र एउटा शब्द याद आउँछ, हैट, होइन त? पक्कै पनि बुद्धि तामाङले नेपाली चलचित्र क्षेत्रमा राम्रै नामका साथसाथ दाम पनि कमाइरहेका छन्।
पछिल्लो समय नेपाली चलचित्र बजारमा कमेडी चलचित्र हाबी हुन थालेका छन्। निर्माणदेखि व्यवसायसम्म कमेडी चलचित्रले राम्रो स्थान बनाइरहेका छन्। सोही कारण आजभोलि चलचित्रमा नायक नायिका भन्दा पनि कमेडी गर्ने कलाकारको डिमान्ड बढी हुन थालेको छ। यही सूचीमा अग्रपंक्तिमा पर्छन् कलाकार बुद्धि तामाङ। नेपालका डिमान्ड रहेका नायक नायिका भन्दा पनि बढी बुद्धि चलचित्रमा व्यस्त रहन्छन्। उनीका बढी चलचित्र आइरहेका छन् पनि। महिनामा 2 देखि 3 वटासम्म बुद्धिका चलचित्र सार्वजनिक हुने गरेका छन्।
चलचित्रमा अनुबन्धित हुने क्रम त छँदै नै छ। कुनै समय चलचित्रको साइड भूमिकामा देखिने बुद्धिलाई पछिल्लो समय चलचित्रमा लिड रोलमा समेत देख्न थालिएको छ। हिरोइनसँग रोमान्स गर्ने पात्रदेखि खुङखार खलपात्रसम्मको भूमिका उनले निर्वाह गरिसकेका छन्। आखिर थिएटरमा निखारिएका कलाकार नपरे अभिनयमा त कहाँ चुक्थे र?
तिम्रो मामाको आफ्नै भान्जा, यता धनकाजी तिम्रो माइजूको आफ्नै भान्जा।
कस्तो साइनो लगाइदिएछौ छन्त्याल, अंशे दाबी गर्ने खालको।
शरीरमा कहिले एक धर्को कपडा आउँदैन, यस्ता नाङ्गासँग के को लागि अंश दाबी गर्नु?
माम फोक्से कसलाई नाङ्गो भनेको तँलाई?
खैर, अहिलेको मुकामसम्म आइपुग्नु बुद्धिलाई त्यति सजिलो भने थिएन। निकै बाधा अडचनको सामना गर्दै नाटक हुँदै टेलिसिरियल र अन्तत चलचित्रमा प्रवेश गरेका बुद्धिका लागि हैट शब्द कोसेढुङ्गा बनेको थियो।
साला पातकी भाउजूको नारी समात्छस्। ल।
हैट, ग्वाम्मै जुठो हाल्यो त।
साँघुरो नामक चलचित्र मार्फत नेपाली चलचित्रमा इन्ट्री गरे तापनि चलचित्र कबड्डीको सिरिजमा समेटिएको हैट अभिव्यक्तिले उनलाई नेपाली चलचित्र यात्रामा सुनौलो अवसर प्रदान गर्यो। यही थेगो मार्फत उनी नेपाली चलचित्र बजारमा चर्चित बनेका हुन् भन्दा फरक नपर्ला। हैट थेगो उनको उपनाम बनेको छ। बुद्धि अर्थात् हैट, हैट अर्थात् बुद्धि।
हामीले क्यारी देख्ने हो, त्यत्रा दुःखले कमाएका पैसा।
अब मेरो मात्र गाडा।
मर्जेलाई पनि ठुलो स्कुलमा पढाउनु पर्छ हेर, यो जाबो गाडा ठेलेर।
जाबो ठेला गाडा भो बिर्सिस त पश्चिमबाट काठमाडौँ आउँदाखेरि कति दिन भोक भोकै बसेको। कसैको सहारा चाहिँदैन, अझै पनि म काम गरेर खान सक्छु।
यो रिपोर्टपछि अब कुराकानी गरौँ नायक नायिकाको। चलचित्र क्षेत्रमा नायक नायिकाको निकै नै चियो चर्चा हुने गर्दछ, तर चियो चर्चा के को बारेमा भनेर चाहिँ ठ्याक्क टुङ्गो लाउन सकिन्न है। माया, प्रेम, परिवार, सम्बन्ध, व्यस्तता आदि इत्यादिको बारेमा चियो चर्चा हुने गर्दछ। अब यही चियो चर्चाको बीच जानिहालौँ न त हाम्रा नायक नायिकाहरू आजभोलि के गर्दैछन्।
नायक नायिकाका लाखौं फ्यान हुन्छन्, तसर्थ उनीहरूको हरेक गतिविधिमा फ्यानहरूको चासो हुने गर्छ। कुन नायक नायिका के गर्दैछन्, कुन चलचित्रमा अनुबन्धित भए जस्ता विषयले ध्यानाकर्षण गर्ने गर्दछन्। आउनुहोस् जानौँ अहिले कुन नायक वा नायिका कुन चलचित्रमा व्यस्त छन् त। पहिलो त कुरा गरौँ नायिकाको। केही समय अघि मात्र एन्टी हिरो साइन गरेकी नायिका जसिता गुरुङ भुवनले चलचित्र पछि सारे पश्चात अक्क न बक्क छिन्। लामो समयदेखि रेनेसा भान्तका राईको चलचित्र IM 21 को छायाङ्कनको प्रतीक्षामा पूर्व कसरत गरिरहेकी यी नायिकाले अन्तत पहिले रिजेक्ट गरेकी चलचित्र एन्टी हिरो साइन गरेकी थिइन्। यता एन्टी हिरो पछि सर्यो, उता IM 21 का लागि 6 महिनादेखि नृत्य प्रयासको प्रयासमै छिन्। दुवै चलचित्र छायाङ्कनको अझै टुङ्गो छैन। त्यस्तै नेपाली चलचित्र क्षेत्रमा सबैभन्दा महँगो पारिश्रमिक लिने नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह पनि अहिले खाली नै छिन्। रातो टीका निधारमा नामक चलचित्रमा सबैभन्दा महँगो पारिश्रमिक लिएर अभिनयको जनरा नै परिवर्तन गरेकी साम्राज्ञीको यही चलचित्रले नै नराम्रो असफलता हात पारेपछि उनी हच्किएकी छिन्। चलचित्र रिलिज भएको झन्डै 6 महिना बितिसक्दा पनि उनले कुनै पनि चलचित्र साइन गरेकी छैनन्। बरु आफ्ना प्रेमी देवांश राणाका साथ म्युजिक भिडियोमा देखिने भएकी छिन्। अर्कोतर्फ नेपाली चलचित्रको यात्राको झन्डै 10औं वर्षमा आएर पहिलो पटक सफलताको स्वाद पाएकी नायिका केकी अधिकारीलाई भने भ्याइ नभ्याइ छ।
छक्का पन्जा टिमको चलचित्र छ माया छ पक्कैको सफलता पश्चात उनलाई लटरी सरहने लागेको छ। कुनै समय आफ्ना नजिककी सखी नायिका रिमा विश्वकर्मा र बेनिसा हमालका साथ घुमघाममै व्यस्त रहने यी नायिकालाई अहिले साइन गरेका चलचित्रमै अभिनय गर्न फुर्सद नरहेको हल्ला छ। हालै चलचित्र झिङ्गे दाउ सकेकी नायिका अहिले अर्को चलचित्र परदेशी 2 को छायाङ्कनमा व्यस्त छिन्। उनकै साथ झिङ्गे दाउमा अभिनय गरेकी अर्की नायिका आँचल शर्मा भने विवाहको तयारीमा जुटेकी छिन्। चलचित्र परदेशी 2 मा केकीका साथ नायिका वर्षा शिवाकोटी पनि लिड रोलमा अनुबन्धित छिन्। केही समय यता नायिका शिवाकोटी पनि एकपछि अर्को चलचित्रमा अनुबन्धित हुने क्रम बढेको छ। परदेशी 2 पश्चात शिवाकोटीले निर्देशक मिलन चाम्सको चलचित्र गर्ने बताइएको छ। त्यस्तै अर्को वर्षा उर्फ नायिका वर्षा राउतका हातमा पनि चलचित्रमाथि चलचित्रको ओहिरो नै लागेको छ। केही समय अघि मात्रै वर्षाले एकैसाथ दुई चलचित्र के घर के डेरा र 2 नम्बरी साइन गरेकी थिइन्। हालै नाइ नभन्नु लको छैटौँ संस्करण पनि उनले साइन गरेको खबर आएको छ। के घर के डेरा र 2 नम्बरीको औपचारिक घोषणा भइसकेको भए पनि दुवै चलचित्रको छायाङ्कन सुरु भएको भने छैन। कुनै समयकी हिट नायिकाबाट अहिलेकी सफल निर्देशकमा परिणत भएकी नायिका झरना थापाले ए मेरो हजुरको चौथो संस्करण सुरु गरेकी छिन्। आफ्नो छोरी तथा नायिका सुहाना थापालाई लिएर सुहानाले ए मेरो हजुरकै तेस्रो संस्करणबाट नेपाली चलचित्रमा डेब्यू गरेकी हुन्। नायकहरूको कुरा गर्नुपर्दा अनमोल केसी अहिले झरनाकै चलचित्रमा व्यस्त छन्। नायक प्रदीप खड्का प्रेमगीतको तेस्रो संस्करणमा व्यस्त छन् भने नायक सौगात मल्लले हालै माइकल अधिकारीको छायाङ्कन सकेका छन्। यस चलचित्रमा उनकी प्रेमिका उर्फ नायिका सृष्टि श्रेष्ठको पनि अभिनय छ। अर्को नायक पल शाह भने म यस्तो गीत गाउँछु 2 को प्रमोसनका लागि देश दौडामा छन्।
तपाईहरूको फेभरेट नायक नायिका चाहिँ को हुन्? Please comment down in the comment section below. यसै रिपोर्टका साथ पालो भएको छ एउटा छोटो विश्रामको। Welcome back after that short commercial break. पछिल्लो समय चलचित्र क्षेत्रमा चलचित्र निर्माण घोषणा गर्दै छोड्नेहरूको सूची लामै छ र यही सूचीमा नायक तथा निर्माता भुवन केसी पनि थपिएका छन्। झन्डै 6 महिनादेखि चलचित्र एन्टी हिरोको प्री प्रडक्सनमा लागेका भुवन अहिले एन्टी हिरोलाई साइडमा राखेर अर्को चलचित्रको निर्माणमा लागेका छन्।
कुनै बेलाका हिट नायक भुवन केसी नेपाली चलचित्र क्षेत्रमा सफल निर्माता तथा निर्देशकका रूपमा पनि चिनिन्छन्। आफ्ना छोरा अनमोल केसीलाई लिएर चलचित्र निर्माण गरिरहेका भुवनका ड्रिम्स, जेरी, गाजलु लगायतका चलचित्र दर्शकले रुचाएका छन् भने केही समय अघि मात्रै प्रदर्शनमा आएको चलचित्र क्री र क्याप्टेनले सोचे अनुरूपको सफलता हात पार्न भने सकेन। चलचित्र जुनी मार्फत नेपाली चलचित्रमा लागेका भुवनले 3 दर्जन बढी चलचित्रमा अभिनय गरिसकेका छन्। सम्झना, कुसुमे रुमाल, सन्तान, तिलहरी, कन्यादान, चिनो, तृष्णा, दुई थोपा आँसु, दक्षिणा, बादल, राको, करोडपति लगायतका उनका हिट चलचित्रहरू हुन्। शताब्दी परिवर्तनसँगै नयाँ पिँढीको आगमनले भुवनको चलचित्र यात्रामा भूमिका परिवर्तन गरिदिएको छ। कुनै समयमा चलचित्रका नायकका रूपमा रहेका भुवन अहिले निर्माताका रूपमा परिणत भएका छन्। नायकका रूपमा भने आफ्ना छोरा अनमोल केसीलाई आफ्ना हरेक चलचित्रमा लिइरहेका छन्।
आफ्नै छोरा अनमोललाई लिएर होम प्रोडक्सन मार्फत एन्टी हिरो नामक चलचित्र निर्माणको तयारीमा जुटेका भुवन एक्कासी एन्टी हिरोलाई साइडमा राखी अर्को चलचित्रको निर्माणमा लागेका छन्। निर्माता माधव वाग्लेका साथ चलचित्र पाइलस निर्माण गर्ने भएका छन्। यस चलचित्रमा पनि उनैका छोरा लिड रोलमा रहनेछन्।
भुवन केसी पछि अब लाग्यो उनकै छोरा अनमोल केसीतर्फ। नायक अनमोल केसी विवादमा परेका छन्। कन्ट्रोभर्सी या गसिप होइन, उनलाई त ठगीको आरोप लागेको छ। यसो सम्बन्धित हेरौँ एक रिपोर्ट।
नेपाली चलचित्र क्षेत्रमा मेगास्टारको उपनामले चिनिने नायक अनमोल केसी विरुद्ध ठगीको उजुरी परेको छ। अनमोल विरुद्ध महानगरीय प्रहरी परिसर काठमाडौँमा निर्माता जयन श्रेष्ठ र रूपेश खड्गीले ठगीको उजुरी दिएका हुन्। जयन र रूपेश फिल्म्स नेपाल र जयन श्रेष्ठ इन्टरटेनमेन्ट प्रणालीबाट निर्माण हुने भनिएको चलचित्र धुपौरोका निर्माता हुन्। अनमोलले केही समयअघि मात्रै धुपौरोबाट हात झिकेका थिए। यसै सिलसिलामा चलचित्र गर्छु भनी 5 लाख एडभान्स लिइसकेर पनि चलचित्र नगरेको भन्दै उनीमाथि निर्माण टिमले ठगीको उजुरी दिएका हुन्। यति मात्रै नभई चलचित्रका लागि अग्रिम तयारीका लागि भनी 3 महिनासम्म जिम तथा एक्टिङ क्लासका लागि भन्दै अनमोलले आफूहरूको थप 2,50,000 समेत सकेको उजुरीमा उल्लेख छ। अनमोलसँग श्रेष्ठ र खड्गीले गत असोज 3 गते 40 लाख पारिश्रमिक दिने गरी सम्झौता गरेका थिए। यस्तै सम्झौता अनुसार 5 लाख अग्रिम भुक्तानी गरे पनि सम्झौता अनुसार केसीले चलचित्र नखेलेर ठगी गरेको उजुरीमा उल्लेख छ। हामीले रिपोर्ट तयार गरेको मितिसम्म प्रहरीले थप अनुसन्धानका लागि अनमोलसँग सम्पर्क गर्न खोजिरहेको छ। अनमोल भने सम्पर्कविहीन रहेको बताइएको छ।
I would like to wish you a very happy Holi. Play safe and stay happy.